दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हेर्दै हुनुहुन्छ यसबारेमा पनि हामीलाई जानकारी गराउनुहोला। बाबुराम भट्टराईले प्रचण्ड सत्ता ललुप्ता भएको र अब आउने चुनावमा माओवादीको नाम निशान मेट्ने बताएका छन् भन्दै उदा ढाका कुमार श्रेष्ठलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ। यता भने जीवी राई रवि लामिछानेका कारण पक्राउ पर्न सफल नभएको आरोप लागिरहेको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई दिए यस्तो सुझाव, जसले राजनीतिमा तरङ्ग र सरकार ढल्ने सङ्केत सम्मको देखिएको छ। साथै अब विदेश जाँदा के के लैजान पाइन्छ, के के ल्याउन पाइन्छ, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ भने लामो दूरीका यातायातको भाडा दर अब बढ्ने भएको छ र कहिलेबाट दसैँ टिकट खुल्छ यसबारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेपाल प्रहरीले प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असै पदमा 320 जनाको लागि आवेदन माग गरेको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत विभाग विरुद्ध विकास महाशाखा भर्ना छनौट शाखाले भर्नाका लागि दरखास्त आह्वान गरेको हो। समावेशी आधारमा मागिएको आवेदनमा 64 जना प्रहरी निरीक्षक, 256 जना सहायक निरीक्षकको माग गरिएको छ। इच्छुकहरूले नेपाल प्रहरीको वेबसाइटबाटै आवेदन दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। भदौ 27 2081 शुक्रबार 11:55:06 प्रकाशित यो समाचार। ओकेरामा प्रकाशित सामग्रीबारे यसबारेमा भने प्रहरीले छिटो आवेदन दिन आग्रह गरेको छ। कस्ता कस्ता व्यक्तिले आवेदन दिन पाउँछन् भन्दा एससी दिएर बसेकाहरूले, 12 क्लास पास गरेकाहरूले पनि आवेदन दिन पाउनेछन्। उमेर चाहिँ 25 वर्षभन्दा तल हुनुपर्नेछ। दर्शक महानुभाव आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भदौ 29 गतेसम्म आफ्ना सबै सांसदलाई काठमाडौँ आइसक्न र असोज 3 गतेसम्म नछुन्न दिएको निर्देशनलाई हेर्दा उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रिया तत्कालै अगाडि बढ्नुपर्ने हो। तर यो प्रक्रिया केही समयका लागि धकेलिएको काङ्ग्रेस एमालेका नेताले बताएका छन्। केही दिनमै दुई तिहाई पुर्याउने सम्भावना कमजोर बन्दै गएपछि उपसभामुख राणालाई हटाउने प्रस्ताव संसदमा दर्ता गर्न उनीहरू रोकिएका छन्। अब इन्दिरा राणाले पत्र लेखिदिएका, पैसा लिएका भनिएका व्यक्तिहरूसँग सोधपुछ गरी प्रमाण बलियो बनाएर मात्र प्रक्रिया अगाडि बढाउने निचोडमा पुगेको एक सांसदले बताएका छन्। उपसभामुख विरुद्ध प्रस्ताव दर्ता हुन्छ, तर त्यसअघि प्रक्रिया पुर्याउन लागेका छौँ। राजीनामा दिए ठिकै छ, नत्र उनलाई पैसा बुझाएका व्यक्तिसँग सीआईबीले सोधपुछ गर्छ। पैसा दिएकै होइन भनेमा कुरा सकिन्छ, नत्र पैसा लिएको पुष्टि भएमा त प्रहरीले पक्राउ गर्नु पर्यो नि। गम्भीर अपराधमा सीआईबीले अनुसन्धान गरेपछि मात्र उपसभामुख हटाउने गरी प्रक्रिया अगाडि बढाउने ती सांसदको भनाइ छ। उपसभामुख राणाले अमेरिका जान मिति सार्न पत्र पठाएका व्यक्तिहरूसँग बयान लिन संसदको राज्य व्यवस्था समितिले सीआईबीलाई पत्रचार गर्ने तयारी गरेको छ। नेताहरूका अनुसार त्यसै हटाउँदा नराम्रो सन्देश जाने भएपछि काङ्ग्रेस र एमाले अर्को बाटो लिएको यस प्रक्रियामा सामेल सांसदहरूले बताएका छन्। सबै प्रक्रिया पूरा गरेर मिलेर आएमा त्यो हटाउने प्रस्ताव अझै परिपक्व हुन्छ। ती सांसदले थपे तत्काल उपसभामुख हटाउने प्रक्रिया अगाडि बढ्न नसक्नुमा काङ्ग्रेस नेता विभाजित हुनु हो। नेपाली काङ्ग्रेसमा शेखर कोइराला पक्षधरले उपसभामुख हटाउन हतार गर्न नहुने भनी नेतृत्वलाई दबाब दिएको छ। त्यस्तै सत्तारूढ दलमध्ये जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी जसपा नेपाल अनिर्णित रहेका कारण पनि संख्या पुर्याउन काङ्ग्रेस एमालेलाई गाह्रो भएको छ। यसबेला प्रक्रिया अगाडि बढाउँदा दुई तिहाई पुर्याउन नसके ठूलो राजनीतिक मूल्य चुकाउनु पर्ने भन्दै केही समय होल्ड गर्नुपर्ने अवस्था उत्पन्न हुन थालेको अर्का सांसदले बताएका छन्। यद्यपि अहिलेसम्म पनि हस्ताक्षर सङ्कलनको क्रम भने जारी राखिएको छ। उपसभामुख हटाउने प्रस्ताव अहिले दर्ता होला जस्तो लागेको छैन, पछि कुनै समयमा होला। ती सांसदले भने उपसभामुख देवराज घिमिरेले प्रक्रिया सुरु गर्न 7 दिन चाहिन्छ भन्नुभयो। अब यो प्रक्रिया सुरु गर्दा गर्दै दशैं सुरु हुन्छ। ती सांसदले थपै फेरि प्रधानमन्त्री भदौ 31 गते संसदमा सम्बोधन गरेर असोज 4 गते अमेरिका जाने कार्यक्रम रहेको छ। अब कहिले दर्ता गर्ने, कहिले बहस गर्ने भ्याइँदैन। हुन त नेपाली राजनीतिमा यस्ता खालका परिघटना अकस्मात नभएका होइनन्। राजनीतिक दलका शीर्ष नेताका नेताहरूले नै हुँदैन भनेर रेकर्डमा बोलेका कतिपय घटना तत्कालै भएका पनि छन्। तर उपसभामुख राणालाई हटाउन 2/3 183 सांसद नै चाहिने र तत्काल त्यो संख्या नपुग्ने भएकोले जोखिम उठाउने पक्षमा काङ्ग्रेस देखिँदैन। राणालाई हटाउन नहुने भन्दै केही ठाउँबाट आएको दबावले सभापति शेरबहादुर देउवा स्वयं पछाडि हट्न खोजेको अर्का एक नेताले बताएका छन्। बाहिरको दबाव थेग्नै नसक्ने भयो, चारैतिरबाट आएको यस्तो दबावले समस्या ल्याउने देखिन्छ। ती नेताले भने शेखर कोइरालाकै पनि इच्छा छैन, यसमा राम्रै छलफल गर्नुपर्छ, हतारमा निर्णय गर्न हुँदैन भन्नुभएको छ। दलको हित त लाग्छ, तर हाम्रै पार्टीको पनि संसदीय दलको बैठक बसेर निर्णय गर्ने भनिएको हो। अब बैठक पो कहिले बस्छ ठेगान छैन। केही नेता त अहिले यस्ता विवाद आउने कुरामा फस्न नहुने धारणा राख्न थालेको उनले बताएका छन्। उनले थपे शेरबहादुर देउवाकै चाहना पनि सबैलाई मिलाएर लैजाउँ भन्ने छ। त्यसो हुँदा यो प्रक्रिया तत्काल अगाडि बढ्ने सम्भावना न्यून छ। त्यसो भए दशैं लगतै अगाडि बढ्न सक्छ। उपयुक्त समयमा प्रस्ताव दर्ता गर्ने गरी हस्ताक्षर गरिराख्न लागेको उनले जानकारी दिएका छन्। 3 दिनदेखि हस्ताक्षर उठाउने काम भइरहेको छ। संसदमा काङ्ग्रेस एमालेको सांसद संख्या 163 छ। 2/3 लागि 183 सांसद आवश्यक पर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारणबारे ब्रिफिङ गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरसहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यसक्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले बताएको छ। लामिछानेले उप प्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुतिन इस्माइलसँग टेलिफोन कुराकानी गरेका थिए। त्यसक्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीले सार्वजनिक गरेका थिए। उहाँहरू बीच के के कुरा भएको थियो थाहा भएन। प्रहरीको भनाई उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो, तर लामिछाने माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबीका अधिकारीहरूसँग भेट गरेको थियो। त्यस क्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको थियो। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङका अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले त्यस क्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसीबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यही तहबाट मात्रै यो विषय टुङ्गो लाग्ने बताइएको छ। नेपाल प्रहरीका उच्च अधिकृतले पनि अनलाइन खबरसँग कुराकानी गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्र टुङ्गो लाग्न सक्ने बताएका छन्। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो गृहमन्त्री ज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो परेको छ। अहिले एकदमै बलियो कूटनीतिक र उच्च स्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्छ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हब इन्टरनेसनल नामक कम्पनी चलाएर आनन्दको लाइफ जिरहेका छन्। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका छन्। एक प्रहरी अधिकारी भन्छन्, राईले क्वालालम्पुरको देशा मण्डनमा अपार्टमेन्ट नै खरिद गरेर ठाटसाटले बसेका छन्। तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा भने पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेका छन्। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुरको सिमाना नजिक एक टापुमा बस्न थालेको सूचना प्रहरीले पाएको छ।
पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहाँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन। मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट जवाब दियो। प्रहरीका अनुसार मलेसियासँग पारस्परिक कानुनी सहायता सन्धि नहुँदा पनि पर्याप्त सहयोग हुन नसकेको हो। भारतसँग प्रहरी तहबाट एकअर्कालाई सहयोग हुने हो। चीनसँग राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका बेला पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर भयो, एक उच्च अधिकारी भन्छन्। तर मलेसियासँग यस्तो कुनै पनि बाध्यकारी विषय नहुँदा राईलाई लोकेट गरेर पनि ल्याउन गाह्रो भयो। मलेसिया गएको टोलीले एनसीबीका अधिकारीहरूसँग अन्य केही कागजात आवश्यक परे त्यसबारे पनि जानकारी दिन भनेको थियो। त्यसअनुसार हालै जाहेरवाला र साक्षीको कागजलाई अनुमोदन गरेर एनसीबी मलेसिया पठाएका छौँ। एक प्रहरी अधिकृतले भने, पहिले जारी दरखास्त, अभियोग पत्र, पक्राउ पूर्जी लगायतका कागजात पठाइसकेका थियौँ। यद्यपि अझै पनि राईलाई डिपोर्ट गर्ने नगर्ने बारे यकिन गर्न सकिरहेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब ममता भट्ट काफ्ले प्रकरणबारे जानकारी गराउन चाहे। पछिल्लो समयमा ममता काफ्ले हत्या प्रकरणले सामाजिक सञ्जाल अझै सेलाएको छैन, झन तातिरहेको छ। अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको 1.5 महिना बितिसक्दा पनि उनको सास वा लास फेला परेको छैन। प्रहरीले खोजतलास जारी राख्दा नेपाली समुदायले निरन्तर प्रभावकारी अनुसन्धानका लागि दबाब दिइरहेका छन्। अहिले यो प्रकरणमा एक अमेरिकी युवतीको नाम चर्चामा आएको छ। उनी हुन् नाडिया नभारो। उनका पछिल्ला गतिविधिहरूलाई लिएर नेपाली समुदायबीच विभिन्न प्रश्नहरू उठिरहेका छन्। प्रहरीले समेत उनलाई बोलाएर बयान लिएको थियो। खासमा नाडिया ममताकै मिल्ने साथी हुन्। ममता बेपत्ता भए प्रस्ताव उनले खोजी अभियान सञ्चालन गर्दै आएकी छन्। नाडियाले ममताको खोजीका लागि भनेर गोफन्ड मीमा सहायता आह्वान समेत गरिन्। अहिलेसम्म $20,335 गोफन्ड मीबाट सङ्कलन भएको छ। ममताकी छोरीका नेपाली समुदायले सञ्चालन गरेको गोफन्ड मी अभियान योभन्दा फाल्टै हो। ममताको लिगेसीका लागि भनेर सञ्चालन गरिएको उक्त गोफन्ड मीबाट 3.5 करोड रुपियाँ सङ्कलन भएको थियो। ममताका श्रीमान नरेश भट्ट पक्राउ परेपछि उनकी एक वर्षीय छोरीको कस्टडी समेत आफूले लिन चाहन्थिन् नाडिया, तर त्यसका लागि उनले अनुमति पाएनन्। प्रहरीले नेपाली समुदायबाट एक युवतीलाई बच्चाको हेरचाह गर्ने जम्मा दिएको छ। बच्चाको संरक्षण र रेखदेख सरकारले नै गर्छ। अहिले ममताकी आमा र दाई समेत अमेरिका पुगिसकेका छन्। उनीहरूले बच्चाको कस्टडीका लागि अनुमति माग्ने तयारी गरे पनि प्रक्रिया भने पुरा भइसकेको छैन। अर्कोतर्फ कारागारमा नरेश भने ममताकी आमालाई कस्टडी नदिने पक्षमा छैनन्। यसका लागि उनी कारागारबाटै वकिलहरू परिचालन गरिरहेका छन्। उनी बच्चालाई आफ्नै बुबा आमाको जिम्मामा पठाउन चाहन्छन्। नाडियामाथि प्रश्न उठ्नुका विभिन्न कारण छन्। उनी ममताको खोजी अभियानमा सक्रिय रहे पनि नेपाली समुदायसँग उनले राम्रो समन्वय गर्न चाहिरहेकी छैनन्। उनी अदालतमा हुने सुनवाईमा अनुपस्थित हुन्छन्। नेपाली समुदायको आह्वानमा हुने दीप प्रज्वलनदेखि अन्य गतिविधिहरूमा अनुपस्थित रहन्छन्। ममताका श्रीमान नरेशसँग नाडियाको सम्बन्धलाई लिएर पनि विभिन्न आशंकाहरू उब्जिएका छन्। नरेशले लामो समयदेखि एउटा गोप्य फेसबुक एकाउन्ट चलाउँदै आएको प्रहरीले पत्ता लगाएको छ। उक्त फेसबुक एकाउन्ट सीमित व्यक्तिहरू मात्रै नरेशसँग जोडिएका छन्। नाडिया पनि त्यो फेसबुक एकाउन्टमा नरेशको साथी रहेको खुलेको छ। प्रहरीले नाडियाको बयान लिने क्रममा उक्त एकाउन्टबारे सोधिएको थियो। उनले आफूले ममतालाई सोधेर नै उक्त एकाउन्टबाट आएको फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको दावी गरिन्। यस विषयमा उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिँदै भनेकी छन्, धेरै समय अगाडि मलाई फ्रेन्ड रिक्वेस्ट आएको थियो। सुरुमा मैले चिनिनँ। भित्र हेर्दा ममताको फोटो देखेँ, त्यसपछि उनलाई सोधेँ। उनले मेरो श्रीमान हो, एड गर्दा हुन्छ भनेपछि फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको हुँ। अरू साथीहरू पनि त्यसमा जोडिएका थिए, तर ममता बेपत्ता भएपछि सबैले अनफ्रेन्ड गरेछन् क्या र मैले चाहिँ त्यो बिर्सिसकेको थिएँ। आफूले वर्षौंदेखि एकपटक पनि नरेशसँग एक्ला एक्लै कुराकानी नगरेको नाडियाको भनाइ छ। नाडिया भन्छन्, मैले हरेक पटक ममता मार्फत मात्रै उसित कुराकानी गरेको छु, छुट्टै कुराकानी कहिले पनि गरेको छैन। त्यसो त एक कुराकानीमा नाडियाले आफूलाई नरेशले फलो गरेको सङ्केत समेत गरेकी छिन्। उनले मलाई पटक पटक फोन गरेको थियो। उसले मलाई पटक पटक फोन गरेको थियो। म आफ्नो कारमा कतै जाँदै थिएँ, उसले फर्किन भन्यो। मैले अस्वीकार गरेँ। त्यसपछि ऊ रिसले चुर भएर चिच्याएको थियो, नाडियाले भनेकी छन्। ममताको नाममा गोफन्ड मीमा सङ्कलित रकमको विषयमा पनि नाडियामाथि प्रश्न उठेका छन्। अहिलेसम्म उठेको $20,000 उनकै नियन्त्रणमा छ। यो पैसा कहाँ र कसरी खर्च भइरहेको छ भन्ने उनले विवरण सार्वजनिक गरेकी छैनन्। ममताको खोजीमै खर्च भइरहेको भन्दै पन्छिएकी छन्। उनी भन्छन्, मैले एक पेनी पानी पनि आफ्नो व्यक्तिगत काममा खर्च गरेको छैन। सबै खोजी अभियानमा नै जान्छ। यो पैसा उनको बच्चाका लागि होइन, उनले यस्तो जवाब दिएकी छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शीर्ष नेताहरू जो दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा छन् उनीहरूले नै कुशासन बढेको भन्दै नेपाल पनि बङ्गलादेश हुन सक्ने चेतावनी दिन थालेका छन्। लगातार 17 महिना प्रधानमन्त्री रहेर विपक्षी कित्तामा पुगे लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल बङ्गलादेश र श्रीलङ्काको हालतमा पुग्न सक्ने चेतावनी दोहोऱ्याएका छन्। उता सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि व्यवस्थामाथि आक्रमण हुन थालेको भन्दै प्रतिवादमा उत्रन कार्यकर्तालाई निर्देशन दिएका छन्। जनता तर्साउने यो प्रतिस्पर्धाबीच सार्वजनिक सेवा प्रवाहको विषय भने ओझेलमा परेको छ। श्रीलङ्कामा 2 वर्षअघि आर्थिक सङ्कट आएको थियो। मूलत महँगी र उपभोग्य सामानको अभावबाट पिल्सिएका जनता सडकमा मात्र उत्रिएनन्, राष्ट्रपतिको निवास नै नियन्त्रणमा लिएका थिए। राष्ट्रपति गोटाबाया राजपाक्षेले देश छाडेर भाग्नु परेको थियो। आर्थिक र राजनीतिक सङ्कटका कारण श्रीलङ्काका राष्ट्रपतिले देश छोडेको 2 वर्षपछि दक्षिण एसियाकै अर्को राष्ट्र बङ्गलादेशमा पनि त्यस्तै घटना दोहोरियो। त्यहाँका प्रदर्शनकारीहरूले साउन 21मा प्रधानमन्त्री शेख हसिनाको निवास नियन्त्रणमा लिए। प्रदर्शनकारी निवासमा छिर्नु केही बेर अघि नै राजीनामा दिएर हेलिकप्टर चढी देश छाडेकी हसिना भारतको शरणमा छिन्। श्रीलङ्कामा 1.5 दशकदेखि राजपाक्षे परिवारको शासन थियो। त्यस्तै बङ्गलादेशमा हसिना पनि 16 वर्षभन्दा बढी समयदेखि लगातार सत्तामा थिइन्। तर उनीहरूको मनोमौजीले आक्रोशित जनताले दुवै देशका शासक भगाए। त्यसयता नेपाली राजनीतिमा पनि श्रीलङ्का र बङ्गलादेशको चर्चा भइरहेको छ। तर यहाँ नागरिक समाजभन्दा बढी शासनको केन्द्रमा बसेका व्यक्तिहरूले यो भाष्य चर्काएका छन्। सशस्त्र द्वन्द्व त्यागेर 2063मा शान्ति प्रक्रियामा आएको 18 वर्ष यता माओवादी लगातार सरकारमा छ। माओवादीबाट दाहाल स्वयं 3 पटक र बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री भइसकेका छन्। माधवकुमार नेपालका पाला 20 महिना, सुशील कोइरालाका पाला 20 महिना र अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकार बने यता 2 महिना मात्रै माओवादी प्रतिपक्षमा छ। कथम कदाचित देश श्रीलङ्का वा बङ्गलादेशकै हालतमा पुग्ने अवस्थामा आए त्यसका प्रमुख जिम्मेवार मध्ये माओवादी अध्यक्ष दाहाल पनि हुने राजनीतिक विश्लेषकहरूको भनाइ छ। तर आफ्नो जिम्मेवारीलाई चटक्कै बिर्सेर उनले भदौ 11मा प्रमुख प्रतिपक्षी दलका नेताका लागि विशेष समय लिएर बोल्दा श्रीलङ्का र बङ्गलादेश सम्झिए। त्यसपछिका भाषणहरूमा उनले यही कुरा दोहोऱ्याउँदै गरेका छन्। सुर्खेतमा उनले सरकारले 2/3 बहुमतको घमण्ड देखाए बङ्गलादेश र श्रीलङ्काको हालत हुने चेतावनी समेत दिए। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यस्तै डरकै प्रबन्धन गरिरहेका छन्। संविधान संशोधन गर्ने सम्मको एजेन्डा लिएर प्रधानमन्त्री बनेका ओलीले संसदमा 2/3 भन्दा बढीको समर्थन पाएका छन्। तर 2 महिना नपुग्दा नपुग्दै उनले सरकारलाई घेराबन्दी गर्न, अस्थिरता निम्ताउन र व्यवस्था कमजोर पार्न खोजिएको भन्दै त्यसविरुद्ध तयार रहन पार्टी बैठकमै निर्देशन दिएका छन्। गत सोमबार बालुवाटारमा सत्तापक्षी सर्वदलीय बैठकमा पनि ओलीले उक्त विषयलाई दोहोऱ्याए। त्यहाँ उनले लोकतन्त्र, गणतन्त्र र व्यवस्थामाथि नै चौतर्फी हमला भइरहेकाले एकजुट भएर प्रतिवादमा उत्रिन सहयोगी दलका नेतालाई आग्रह समेत गरे। संविधान कार्यान्वयन र सङ्घीय संरचनालाई बलियो बनाउने जिम्मेवारीमा रहेका प्रधानमन्त्री स्वयंले सङ्घीय प्रणालीलाई कमजोर बनाउने खेल भइरहेको टिप्पणी गर्दै आएका छन्। भदौ 3मा सातै प्रदेशका सभामुख उपसभामुखसँग उनले प्रणाली कमजोर बनाउन खोजिएकाले सतर्क रहन आग्रह समेत गरे। तर उनी अघिल्लो पटक 3.5 वर्ष प्रधानमन्त्री हुँदा र अहिले पनि संघीयता सम्बन्धी कानुन बनाउन अग्रसरता लिएका छैनन्। अहिलेसम्म निजामती कर्मचारी र प्रहरी ऐन जस्ता कैयौं महत्त्वपूर्ण कानुन बनेका छैनन्। राजनीतिक विश्लेषक हरि शर्माको भनाइमा आशा जगाउने क्षमता नभएका नेताले डर देखाएर शासन गर्छन्। डर सिर्जना गर्ने र त्यसको निवारणको शक्ति आफैसँग छ भनेर भन्ने देखाएर सत्तामा जाने वा टिकिरहने चालमा राजनीति घुमिरहेको उनको भनाइ छ। राजा फर्किन्छ, लोकतन्त्र मासिन्छ, गणतन्त्र जान्छ भन्नेदेखि उत्तर वा दक्षिणको डर देखाएर राजनीति गर्ने काम भइरहेको छ। क्षमता नभएको नेतृत्वले गर्ने तिकडम यही मात्रै हो। सात दलको आन्दोलन र माओवादी विद्रोहले 2062-63 को परिवर्तन भएको थियो। त्यसयता 18 वर्षमा 14 पटक सरकार फेरिएको छ। यस अवधिमा ओली 4 पटक, दाहाल 3 पटक र काङ्ग्रेस सभापति देउबा 2 पटक प्रधानमन्त्री बनेका छन्। कुर्सी दौड र भ्रष्टाचार तीव्र हुँदा तथा जन अपेक्षा पूरा नहुँदा समाजमा निराशा बृहत रूपमा नागरिक आन्दोलनका अगुवा सञ्जीवी उप्रेतीले सरकार फेरिरहने, उही अनुहार नेतृत्वमा दोहोरिरहने तर देशको अवस्थामा सुधार नआएकाले सर्वसाधारणमा वितृष्णा बढेको बताउँछन्। यस्तो परिस्थिति कुनै एकजनाका कारणले आएको होइन, त्यसका लागि पटक पटक सरकारमा गएर पनि केही नगरेका सबै जिम्मेवार छन्।
कसैलाई दोष देखाएर कोही उम्किन सक्ने स्थिति छैन। प्रश्न उठेपछि आफ्नो व्यक्तिगत व्यवहार, पार्टीको संरचना, राजनीतिक चरित्रमा सुधारको बाटो नरोजेर नेताहरूले जनतालाई उल्टै उत्तेजित बनाउने राजनीति गरिरहेको उनको टिप्पणी छ। सुधारको बाटो नखोजिकन देश डुब्न लाग्यो, बङ्गलादेश वा रुवान्डा बन्ने भो भन्दै नेताहरू हिँडिरहेका छन्। जनतामा डर देखाउने, दोष अरूको टाउकोमा थुपार्ने अभ्यास देखाउँदै हिँडेका छन्। त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र केन्द्रीय विभागका प्राध्यापक रामकृष्ण तिवारी पनि नेताले के बोल्ने, के र कति बोल्ने भन्ने ख्याल राख्न नसकेको बताएका छन्। आफूले बोलेको कुराले स्वयंलाई कस्तो असर पर्छ, के सन्देश जान्छ, त्यो ख्यालै नगरी फ्याट्टै बोलिदिने बानी नेताहरूमा देखिएको छ, त्यो ठिक होइन। उनी भन्छन्, शीर्ष नेताहरू परिपक्व हुनुपर्ने हो। राम्रा नराम्रा साना ठुला सबै कुरा बोल्दा आफ्नै बोलीको वजन मात्र होइन, अनुहार पनि ऐनामा हेर्नुपर्ने हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। बागलुङ जिल्लाको गलकोट नगरपालिका 2 नरे ठाटीको भुङखानीमा आज बिहान सरकारी नम्बर प्लेटको रा 1 झ 200 नम्बरको बोलेरो जीप दुर्घटना भएको छ। उक्त दुर्घटनामा परी रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढा मगर सहित 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका नायब उपरीक्षक विजय यादवका अनुसार सोही ठाउँका 29 वर्षीय प्रेमबहादुर पुन भने घाइते भएका छन्। उनको धौलागिरी अस्पतालमा उपचार भइराखेको छ। उक्त दुर्घटनामा परी गाउँपालिका उपाध्यक्ष बुढाको पनि निधन भएको पुष्टि भएको छ। अरूको पहिचान भइसकेको छैन। रुकुम पूर्वका सङ्घीय सांसद पूर्णबहादुर घरतीका अनुसार गाउँपालिका उपाध्यक्ष काठमाडौँमा आमासहित परिवारलाई भेट्न आएकी थिइन्। परिवारलाई भेटेर गाउँ फर्किँदै गर्दा दुर्घटनामा परी बाटोमै उनी अस्ताइन्। उनले भने, अस्ति मसँग भेटघाट हुँदा उहाँले भोलि म गाउँ फर्किँदैछु भनेर भन्नुभएको थियो। आज दुःखद खबर सुनियो, दुर्घटनामा उहाँ पर्नुभएछ। बुढाले 2 दिन अगाडि मात्र आफ्नो बिरामी आमासँगको फोटो फेसबुकमा हालेकी थिइन्। आमासहितको फोटोमा उनले लेखेकी थिइन्, आमा शब्द नै कति महान छ, हजुरलाई स्वास्थ्य लाभको कामना आमा। दुर्घटना कति बेला भएको भन्ने समेत खुलेको छैन। आज बिहान दोली लाभाटीका प्रेमबहादुर कार्कीले घाँस काट्न जाने बेला दुर्घटनाग्रस्त जीप र शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। दर्शक महानुभाव, त्यसगरी विदेश जान हिँडेका गोर्खाका एक युवकलाई प्रहरीले बहुविवाहको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरेको छ। आरुघाट गाउँपालिका 6 घर भएका 28 वर्षीय सुरज गुरुङलाई बहुविवाहको आरोपमा पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिए। सुरजकी जेठी श्रीमती रिता गुरुङले यही भदौ 23 गते जिल्ला प्रहरी कार्यालयमा बहुविवाहको जाहेरी दर्ता गरेकी थिइन्। उनले भने लगत्तै विदेश जान लागेको थाहा पाएपछि अध्यागमन कार्यालय तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयसँग आवश्यक समन्वय गरी अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको हो। कसुरबाट भाग्न सुरज वैदेशिक रोजगारीका लागि कतार जान लागेको भन्ने सूचना प्रहरीले पाएपछि आवश्यक समन्वय गरी विमानस्थलबाट उनलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले जानकारी दिएका छन्।